साइड चेन्ज, सेम त्यही हो, सेम त्यही हो, सेम गरे गरे फेरि जम्प, अनि त्यसपछि अनि वेभ तान्ने, त्यही हो है, त्यही हो सेम।
Come on, come on, turn the radio on. It's Friday night and I won't be long. Gotta do my hair, put my makeup on. It's Friday night and I won't be long. Till I hit the dance floor, hit the dance floor. I got what I need. I ain't got cash, I ain't got cash, but I got you, baby. Baby, I don't need dollar bills to have fun tonight. Baby, I don't need dollar bills to have fun tonight. I don't need no money. As long as I can feel the beat. I don't need no money. As long as I keep dancing. Come on, come on, turn the radio on. It's Saturday and I won't be long. Gotta paint my nails, put my high heels on. It's Saturday and I won't be long. Till I hit the dance floor, hit the dance floor. I got what I need. I ain't got cash, I ain't got cash, but I got you, baby. Baby, I don't need dollar bills to have fun tonight. Baby, I don't need dollar bills to have fun tonight. I don't need no money. As long as I can feel the beat. I don't need no money. As long as I keep dancing.
एकदम फ्यान्टास्टिक, एकदम राम्रो।
नानीले अब हामीलाई सिकाएकी छन्। उहाँ ऊ जतिकै हामी पनि कोसिस गर्छौँ। हेरौँ पछि ऊ जति बन्न नसके आफ्नो शरीरको लागि गर्छु थोरै धेरै। Thank you.
तपाईँलाई?
मलाई पनि त्यही हो, डान्स आउँदैन, जुम्बा गरेर डान्स सिक्ने रहर छ।
ल ठिक छ।
एकदम झकास भइरहेको छ।
है, पसिना आयो कि आएन?
हल्का आयो। आज फर्स्ट दिन हो होइन, पहिलो दिन हो, अलिकति अब जानेको छैन, सिक्दै जाने हो।
ल ठिक छ।
खुसी लाग्यो। धन्यवाद।
कस्तो लाग्यो बहिनीलाई?
एकदम राम्रो।
हो, thank you. तपाईँलाई दिदी?
मलाई एकदम रमाइलो लाग्यो भाइ।
Thank you. ल दिदी, तपाईँलाई कस्तो लाग्यो? पसिना आयो कि आएन?
पसिना एकदम आयो।
हो र? अरू डान्स भन्दा यो कस्तो रहेछ? यो डान्स हो कि के हो यो?
डान्स भन्दाखेरि अब यो एक्सर्साइज
एक्सर्साइज हो। ल ल, हुन्छ, हस्, thank you. अनि बहिनीहरूलाई कस्तो लाग्यो?
एकदम रमाइलो।
हो, ओके, thank you.
नमस्ते भने म गीत माला।
ओ लेङलै, कस्तो लाग्यो?
दामी।
पसिना आयो?
खल्लोले पग्यो नि।
म देखिनँ त।
तपाईँको क्यामेरामा केही खोट छ है।
ल, thank you. कस्तो लाग्यो हजुरलाई?
राम्रो लाग्यो।
कस्तो अलि इफेक्टिभ छ कि कस्तो छ?
इफेक्टिभ छ। गऱ्यो भने पछि राम्रो हुन्छ।
के होला जस्तो छ। अनि हामीलाई नि दिदी?
हजुर।
कस्तो होला जस्तो छ? स्लिम होला जस्तो क्या है?
स्लिम भएर अब डान्स गर्छु अनि सुनि भाइले सिकाउनु ल।
हस्, thank you.
Hello, नमस्ते। म ज्याेति थापा। I am Zumba instructor. र जुम्बा के हो भनेर हजुरलाई यदि कतिलाई थाहा होला, कतिलाई थाहा नहोला। जुम्बा फिट्नेस भनेको चाहिँ डान्सबाट गरिने फिटनेसलाई नै जुम्बा फिट्नेस भनिन्छ। र हाम्रो क्लास चाहिँ यामाताई र जोर्डनमा हुन्छ र कुन ठाउँमा भने चाहिँ अहिले हालै फिक्स नभएको कारणले चाहिँ तपाईँहरूलाई हामी जानकारी दिइराख्नेछौँ। जुम्बाले चाहिँ के फाइदा गर्छ भने मेन कुरा अर्को रोग लाग्न चाहिँ दिँदैन भनौँ न। जस्तै हाम्रो वर्कआउट गर्दा पसिना निस्किन्छ, मेन रोग जानु नै पसिनाबाट हो हाम्रो। अनि अर्को कुरा चाहिँ हाम्रो दिनमा 1 घन्टा हुन्छ, हामीले 1 घन्टा आफ्नो हेल्थको लागि दिनु भनेको त ठुलो कुरा होइन। त्यो भनेको अब मान्छेले भन्छ पैसा हो, यति घन्टाको यति भन्नु भन्छ होइन, र पैसा मात्रै ठुलो कुरा होइन, सबभन्दा आफ्नो हेल्थ ठुलो हो। हेल्थ रह्यो भने पछि पैसा कमाउन सकिन्छ, धेरै कुरा गर्न सकिन्छ, अरू कुरा होइन। त्यही भएर सबभन्दा आफ्नो हेल्थलाई प्रायोरिटी दिउँ भन्न चाहन्छु। सो त्यही भएर हजुरलाई फिट रहन, फिट हुन को लागि चाहिँ हामीले अहिले हङकङमा पनि मैले स्टार्ट गर्दैछु जुम्बा फिट्नेस। सो तपाईँहरूलाई सबैलाई स्वागत छ। धन्यवाद।